Hello my engineers, welcome back to my YouTube channel. This is Prakash Kumar Buda. साथीहरू, जो जति साथीहरू चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढेर चाहिँ भ्याइसक्नु भएको छ, उहाँ अहिले उहाँको रिजल्ट पनि आइसकेको छ। रिजल्ट आएर कोही चाहिँ लोकसेवातर्फ लाग्नु भएको छ भने कोही चाहिँ इन्ट्रान्सको प्रिपेरेसन, म चाहिँ होइन सिभिल इन्जिनियरिङ ब्याचलरमा चाहिँ ब्याचलर गर्छु होइन, ब्याचलरमा सिभिल इन्जिनियरिङ गर्छु भनेर बसिरहनु भएको छ। उहाँ साथीहरूको लागि है त मैले चाहिँ तपाईहरुलाई के के पढ्नुपर्छ त ब्याचलरको 8वटा सेमेस्टरमा के के पढ्नुपर्छ त भनेर यो चाहिँ जुन कोर्स स्ट्रक्चर छ, course structure of bachelor of civil इन्जिनियरिङको चाहिँ कोर्स स्ट्रक्चर तपाईलाई देखाउन खोजिरहेको छु। के के पढ्नुपर्छ त। कोही साथीहरूलाई के हुन्छ भने होइन त ब्याचलरमा चाहिँ अलिक गाह्रो हुन्छ गरी भन्ने पनि हुन्छ। सो that के के कुराहरू पढ्नुपर्छ, तपाईँहरू ओभरसियर फिल्डबाट आउनुभएको छ अथवा प्लस टूबाट आउनुभएको साथीहरूलाई पनि अवगत नै हुनेछ होइन, के के पढ्नुपर्छ भनेर। अब एउटा ओभरसियर जो डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेक्टरबाट आउनुभएका साथीहरूको लागि चाहिँ हिजो कुन कुन विषय तपाईँहरूले पढिसक्नु भएको छ, आज चाहिँ कुन कुन नयाँ छ त अब होइन, हामीले ब्याचलरको 8वटा सेमेस्टरसम्म पढ्दाखेरि चाहिँ कुन कुन सब्जेक्ट नयाँ छ भन्ने कुरा पनि तपाईँले जानकारी पाउनुहुनेछ है त। सो ढिलो नगरौँ है। Course structure of bachelor of civil engineering भनेको छ। अब हेर्नुहोस् है त, हामीले सेमेस्टर फर्स्ट, अब एउटा अर्को कुरा के भन्छु भने नेपालमा लगभग युनिभर्सिटीहरू सातभन्दा 6-7वटा युनिभर्सिटी चाहिँ छन् होइन। त्योमा चाहिँ केही युनिभर्सिटीहरूमा ब्याचलर अफ सिभिल इन्जिनियरिङ पनि पढाइ हुन्छ होइन त। सो तर यो कोर्स जुन स्ट्रक्चर छ, यो कोर्स स्ट्रक्चर चाहिँ टोटल्ली पोखरा युनिभर्सिटीको मात्रै हो है त। मैले चाहिँ म अरू युनिभर्सिटीहरूको पनि कोर्स स्ट्रक्चर तपाईँहरूलाई देखाउने छु है त। अहिले चाहिँ मैले पोखरा युनिभर्सिटीको कोर्स स्ट्रक्चर चाहिँ तपाईँहरू सामु ल्याएको छु। सो ढिलो नगरौँ है। सेमेस्टर फर्स्टमा हामीले क्यालकुलस फर्स्ट, जो हामीले डिप्लोमामा पनि पढ्थ्यौँ होइन, क्यालकुलस फर्स्ट भनेर चाहिँ पढ्थेनौँ। त्यहाँ इन्जिनियरिङ म्याथमेटिक्स, I mean त्यही भनेर इन्जिनियरिङ म्याथमेटिक्स अथवा के थियो म्याथमेटिक्स भन्ने थियो, त्यो चाहिँ पढ्थ्यौँ। त्यही नै हो, लगभग केही पनि डिफ्रेन्ट छैन होइन। हामीले यो भित्र चाहिँ क्यालकुलसभित्र तपाईँको डेरिभेटिभ, एन्टी डेरिभेटिभ, त्यसको एप्लिकेसनहरू चाहिँ पढ्छौँ होइन। अर्को भनेको छ एप्लाइड केमिस्ट्री भनेर, जो हामीले डिप्लोमामा पनि पढेका छौँ त्यो कुरो होइन। यहाँ अलि थोरै मात्रै फरक होला, त्यति धेरै फरक छैन है त। पोखरा युनिभर्सिटीको सिलेबस पनि म तपाईँलाई एकपटक सो अप गराउँछु। अनि ड्रोइङ भनेको चाहिँ इन्जिनियरिङ ड्रोइङ, यो चाहिँ फर्स्ट सेमेस्टरमै हुन्छ है त। यो कम्प्युटर प्रोग्रामिङ भनेको यो चाहिँ अलि नयाँ हुन्छ, जो डिप्लोमा र प्लस टूबाट आउने टोटल्ली डिफ्रेन्ट चाहिँ किन हुन्छ भन्दाखेरि कम्प्युटर लिनुभएका साथीको लागि अलि सहज होला कि भन्ने लाग्छ, तर डिफ्रेन्ट चाहिँ हुन्छ। यसलाई चाहिँ सी प्रोग्रामिङ भन्छन् होइन, कम्प्युटर प्रोग्रामिङ भनेर। यसमा हामीले C++ पनि एड गरेर पढ्नुपर्छ, जसलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर भनिन्छ, ओपी भन्छौँ हामीले होइन। यो भित्र चाहिँ त्यो पनि आउँछ। अहिले चाहिँ के गरेको छ पोखरा युनिभर्सिटीको कोर्स भने कम्प्युटर प्रोग्रामिङ र C++ चाहिँ छुट्टै हुन्थ्यो, सिपी र सी र C++ छुट्टै छुट्टै हुन्थ्यो, तर अहिले चाहिँ एउटैमा हुन्छ क्या होइन। यो कम्युनिकेसन टेक्निक फर्स्ट सेमेस्टरभित्रै यही 6वटा सब्जेक्ट चाहिँ तपाईँले पढ्नुपर्छ। कम्युनिकेसन टेक्निक भनेको चाहिँ यो इङ्ग्लिस हो है त। योमा ठ्याक्कै अब हामीले प्यासिभ भोइस, एक्टिभ भोइस भनेर त्यस्तो ग्रामरतिर चाहिँ जान पर्दैन, लगभग रिपोर्ट राइटिङहरू, प्रपोजल राइटिङहरू होइन, त्यसपछि एसे राइटिङहरू चाहिँ योमा पढिन्छ, अथवा डायलगहरू अनि अरू अरू कुरा, लेटर राइटिङहरू, बिजनेस लेटर, जब एप्लिकेसन लेटरहरूको बारेमा चाहिँ यहाँ हामीले अध्ययन गर्छौँ है। यो सब्जेक्टमा चाहिँ हामीले फर्स्ट सेमेस्टरमा पढ्ने भनेको यति मात्रै हो। जस्तो कि डिप्लोमा जो प्लस टूबाट आउनुभएका साथीहरूको लागि यो क्यालकुलस फर्स्ट नयाँ हुँदैन होइन, अप्लाइड केमिस्ट्री नयाँ हुँदैन, इन्जिनियरिङ ड्रोइङ चाहिँ नयाँ हुनसक्छ है, सिपी पनि नयाँ हुनसक्छ, फिजिक्स नयाँ हुँदैन, अनि कम्युनिकेसन टेक्निक पनि नयाँ हुँदैन। जस्ट फर्स्ट सेमेस्टरमा तपाईँको लागि नयाँ भनेको के हो त कम्प्युटर प्रोग्रामिङ र इन्जिनियरिङ ड्रोइङ प्लस टूका साथीहरूको लागि, र यता ओभरसियरका साथीहरूको लागि पनि यो चाहिँ नयाँ हुनसक्छ है त। कम्प्युटर प्रोग्रामिङ नयाँ हुनसक्छ, अरू चाहिँ सबै त्यस्तै हो। अब जाऊँ हामी सेकेन्ड सेमेस्टरतर्फ। सेकेन्ड सेमेस्टरमा तपाईँहरू के के पढ्नुपर्छ त भन्ने कुरा यहाँ बुझौँ है त। अल्जेब्रा एन्ड ज्योमेट्री भन्छ, योमा प्लस टूबाट र डिप्लोमाबाट आउने साथीहरूको लागि केही पनि डिफ्रेन्ट छैन। टोटल्ली यो अल्जेब्रा एन्ड ज्योमेट्री भनेको हामीले पढिसकेको कुरा हो। योमा प्याराबोला, हाइपरबोलाहरूको केस आउँछ होइन, इलिप्सहरूको केस नै आउँछ र अगाडि थोरै भनेको भेक्टरहरूको कुरा पनि योमा आउँछ है त। सो अप्लाइड मेकानिक्स भनेको प्लस टूका साथीहरूको लागि यो नयाँ हुन्छ, तर डिप्लोमाबाट आउने साथीहरूको लागि नयाँ चाहिँ हुँदैन। सिभिल इन्जिनियरिङ मटेरियल प्लस टूको लागि नयाँ, डिप्लोमाको लागि चाहिँ पुरानो नै हुन्छ है त, यो चाहिँ पुरानो नै हुन्छ। अनि इन्जिनियरिङ जियोलोजी दुवैलाई नयाँ हुनसक्छ, किनभने हामीले ओभरसियर जो डिप्लोमा गरिरहनु भएको साथीहरूको लागि पनि यो नयाँ हुनसक्छ, किनभने जियोलोजी हामीले जस पढेको चाहिँ होइन, अलिअलि जियोलोजीको के के पार्ट्सहरू चाहिँ आउँछ, हरेक कुरामा आउँछ होइन, के अरे सोइल मेकानिक्स फाउन्डेसनतर्फ पनि आउँछ, तर इन्जिनियरिङ जियोलोजी भन्ने कुरा ठ्याक्कै चाहिँ डिप्लोमा र प्लस टू कसैले पनि पढेको होइन। Basic electrical and electronics engineering भनेको छ, यो पनि दुवैलाई नयाँ हुनसक्छ, तर अलिअलि केही पोर्सन चाहिँ होइन, जो सेमिकन्डक्टरको कुरा प्लस टूका साथीहरूको लागि पनि पुरानै हो होइन। अनि रेसिस्टेन्सको कुराहरू लगेर तपाईँको ओम्स लहरू, केसिएल केबिएल लहरूको लागि त्यही कुरा हामीले पढ्ने, अलिक के के मात्रै थोरै फरक हुन्छ, अरू त त्यही फरवर्ड ब्याकवर्ड भन्ने आइबी क्यारेक्टरिस्टिक्सहरू त्यही नै हो हेर्ने है। अनि इन्जिनियरिङ इनर्जी इन्जिनियरिङ चाहिँ यो चाहिँ नयाँ आउन सक्छ दुवैको लागि। सिभिल इन्जिनियरिङ वर्कसप भनेको अब नयाँ भएमा पनि यसमा चाहिँ केही गाह्रो हुँदैन है त। पोखरा युनिभर्सिटीको कोर्स स्ट्रक्चरमा सिभिल इन्जिनियरिङ वर्कसप भनेको हामीले केही गर्ने होइन, प्र्याक्टिकल गर्ने हो, सरहरूले चाहिँ नम्बर राखिदिनुहुन्छ। अब यही भित्र चाहिँ के पर्छ त्यो भन्छु है त। यो भित्र तपाईँहरूले ब्रिक वालिङहरू, ब्रिक लेइङ टेक्नोलोजी, प्लम्बिङहरू, इलेक्ट्रिफिकेसन्स होइन, त्यही कुरा नै पर्छ। अब सेमिस्टर थर्डतर्फ जाउँ होइन। अब अर्को कुरा पनि के भन्छु भने सेमिस्टर फर्स्टमा पहिले पहिले के हुन्थ्यो भने पोखरा युनिभर्सिटीकोमा चाहिँ तपाईँको सेमिस्टर फर्स्टमा क्यालकुलस लाग्यो भने है, सेमिस्टर फर्स्टमा क्यालकुलस लाग्यो भने सेमिस्टर सेकेन्डको जुन अल्जेब्रा एन्ड ज्योमेट्री छ त्यो चाहिँ दिन पाउनुहुन्थेन। पहिला चाहिँ यो थिएन, भर्खर यो लगभग 2022बाट चेन्ज भएको हो है त नयाँ कोर्स चाहिँ। पहिला चाहिँ यस्तो थिएन, पहिला इन्जिनियरिङ म्याथमेटिक्स फर्स्ट सेकेन्ड भन्ने थियो, अहिले चाहिँ क्यालकुलस फर्स्ट अल्जेब्रा ज्योमेट्री आएको छ है, त्यो मात्रै फरक हो। पहिला चाहिँ ब्यारियर भन्ने हुन्थ्यो, ब्यारियर भनेको के हो त, सुरुमा तपाईँले यो लाग्यो भनेपछि सेकेन्डको यो चाहिँ दिन नपाइने होइन, सेकेन्डको योभन्दा पनि थर्डको यो चाहिँ दिन नपाइने, क्यालकुलस सेकेन्ड चाहिँ तपाईँले दिन नपाइने थियो सुरुको केसमा है। अब के अरे ठ्याक्कै यहाँ यो चाहिँ प्रिन्ट मिस्टेक भएको छ। सेमिस्टर थर्डमा क्यालकुलस सेकेन्ड भनेको चाहिँ यसकै अलि भित्रको पोर्सन हामीले योमा पढ्नुपर्छ। यसमा चाहिँ प्रोबेबिलिटी होइन खासमा, यसमा चाहिँ न्युमेरिकल मेथड हो। यो चाहिँ टाइपिङ मिस्टेक भएको, प्रिन्ट गर्दाखेरि यो मिस्टेक भएको, यहाँ चाहिँ प्रोबेबिलिटी हो है त, यहाँ चाहिँ के हो, प्रोबेबिलिटी हो। अब सेमिस्टर थर्डमा हेर्नुभयो भने फ्लुइड मेकानिक्स ओभरसियरको लागि नयाँ हुँदैन, केही चाहिँ पोर्सन अलि भास्ट पनि छ योमा, छैन चाहिँ भन्नु हुँदैन है, तर नयाँ चाहिँ हुँदैन यो होइन। जब बेसिक कन्सेप्ट चाहिँ तपाईँले बुझिसक्नु भएको हुन्छ। क्यालकुलस सेकेन्ड अनि न्युमेरिकल मेथड टोटल्ली नयाँ हुन्छ दुवैलाई, अनि फ्लुइड मेकानिक्स ओभरसियरको लागि नयाँ हुँदैन। स्ट्रेङ्थ अफ मटेरियल पनि हामीले पहिला मेकानिक्स अफ स्ट्रक्चर भनेर पढ्छौँ ओभरसियरमा चाहिँ, मेकानिक्स अफ स्ट्रक्चर नै हो यो है त। यसमा चाहिँ अलिक केही पोर्सन थपेको मात्रै छ। सर्भिङ I चाहिँ अब सर्भेको यहाँबाट सुरु हुन्छ। हामीले जो सेमिस्टर सेकेन्डदेखि चाहिँ इन्जिनियरिङ भन्ने कुरा सुरु हुन्छ है त। सेमिस्टर फर्स्टमा त्यस्तो इन्जिनियरिङ केही पनि हुँदैन। सो बिल्डिङ टेक्नोलोजी भनेको सर्भिङ फर्स्ट र बिल्डिङ टेक्नोलोजी डिप्लोमाको लागि चाहिँ नयाँ हुँदैन है, यो चाहिँ पुरानै हुन्छ। भन्नुको मतलब पुरानै हुन्छ भन्नुको मतलब चाहिँ तपाईँले के के बेस चाहिँ यसको थाहा पाइसक्नु भएको छ भनेको हो। सो अब सेमिस्टर फोर्थतर्फ जाउँ। सेमिस्टर फोरमा यो प्रोबेबिलिटी इन स्ट्याटिस्टिक्स भनेको चाहिँ यो खास सेमिस्टर फोर्थमा हो, यो थर्डमा यो प्रिन्ट मिस्टेक भएको। हाइड्रोलिक्स, स्ट्रक्चरल एनालाइसिस यो चाहिँ अलि सब्जेक्ट यो चाहिँ नयाँ हुनसक्छ साथीहरूको लागि, डिप्लोमा प्लस प्लस टूको लागि चाहिँ। अब सर्भेइङ सेकेन्ड, सोइल मेकानिक्स र इन्जिनियरिङ इकोनोमिक्स यो दुवैलाई नयाँ हुनसक्छ। यो दुइटा चाहिँ ओभरसियरहरूलाई नयाँ नहोला खासमा, पहिला चाहिँ अलिअलि बेसिक नलेज हुनसक्छ। अथवा प्रोबेबिलिटी र स्ट्याटिस्टिक त अब दुवैले अलिअलि बुझ्नु भएको हुन्छ होइन, त्यही नै हो। सो अब जाउँ फाइभ सेमिस्टरतर्फ। योमा हाइड्रोलोजी भनेको चाहिँ यो पानीको टोटल्ली रेनफल कसरी हुन्छ भन्ने सम्म अध्ययन गर्ने हामीले प्लस टू र ओभरसियर दुवैलाई नयाँ हुन्छ, स्ट्रक्चरल एनालाइसिस दुवैलाई नयाँ हुन्छ, फाउन्डेसन इन्जिनियरिङ दुवैलाई नयाँ, वाटर सप्लाई इन्जिनियरिङ पनि ओभरसियरलाई चाहिँ पुरानो हुनसक्छ है त। अनि एस्टिमेसन एन्ड भ्यालुएसन दुवैलाई नयाँ चाहिँ हुँदैन, ओभरसियरलाई पुरानो हुनसक्छ, ट्रान्सपोर्टेसन दुवैलाई नयाँ हुनसक्छ है त। अब हेरौँ है त। अब जाउँ सेमिस्टर भिआईतर्फ। यदि इरिगेसन एन्ड ड्रेनेज इन्जिनियरिङ भनेको छ, यो चाहिँ दुवैलाई नयाँ हुँदैन, ओभरसियरलाई चाहिँ पुरानो नै हुन्छ। सेनिटरी पनि ओभरसियरलाई पुरानो नै हुन्छ। Concrete technology and masonry structure ओभरसियरलाई पुरानो नै हुन्छ। ट्रान्सपोर्टेसन इन्जिनियरिङ दुवैलाई नयाँ हुन्छ। Design of steel and timber structure दुवैलाई नयाँ। इलेक्टिभ I भनेको के हो बुझौँ है त। इलेक्टिभ I भनेको चाहिँ के हो त भन्दाखेरि है, इलेक्टिभ I भनेको के हो त खास भन्दाखेरि हामीले चुज गर्न पाइन्छ क्या यो सब्जेक्ट चाहिँ। सेमेस्टर तपाईँको 7, 6, 7 र 8मा चाहिँ तपाईँले चुज गर्न पाइन्छ। जस्तै तपाईँ स्ट्रक्चरल भोलि गएर वाटर सप्लाई पढ्नुहुन्छ कि स्ट्रक्चरल पढ्नुहुन्छ कि हाइड्रो पढ्नुहुन्छ कि होइन, म्यानेजमेन्टतिर जानुहुन्छ कि भन्ने कुरा चाहिँ योमा चाहिँ चुज गर्न पाइन्छ है। तपाईँले इलेक्टिभ I भनेको त्यो हो। जस्तो ओभरसियरहरूले पहिला हिल रोड पढ्ने कि हाइवे के अरे अर्को चाहिँ अरू विषय थियो नि होइन, चुज गर्ने चाहिँ के पढ्ने भन्ने कुरा त्यति बेला चुज गर्न पाइन्थ्यो नि, त्यस्तै हो अहिले इलेक्टिभ आईमा चाहिँ हामीले चुज गर्न पाइन्छ। सिभिल इन्जिनियरिङ प्रोजेक्ट भनेको यहाँ चाहिँ प्रोजेक्ट डिफेन्स हुन्छ, त्यसलाई चाहिँ सिभिल इन्जिनियरिङ मेजर र माइनर प्रोजेक्ट भनेर पढ्थ्यौँ हामी ओभरसियरहरूले चाहिँ पहिले। सो त्यो चाहिँ हुन्छ है त, त्यही नै कुरा हो यहाँ। अब सर्वे फिल्ड प्रोजेक्ट भनेको यो पनि सेभेन्थमा, फिल्ड प्रोजेक्ट पनि सेभेन्थमा राखेको छ है। अनि सेमेस्टर सिक्समा चाहिँ राखेको छ। सेमेस्टर सेभेनमा चाहिँ तपाईँको हाइड्रो पावर इन्जिनियरिङ दुवैको लागि नयाँ, डिजाइन अफ आरसिसी दुवैको लागि नयाँ, इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस दुवैको लागि नयाँ, कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ ओभरसियरहरूको लागि नयाँ नहोला खासमा है, प्लस टूको लागि चाहिँ नयाँ होला। सो इलेक्टिभ आईमा अब यस तपाईँले एउटा कुनै विषय चुज गर्नुभयो इलेक्टिभ आईमा भने त्यसकै अलि भित्र गएर अर्को सब्जेक्ट इलेक्टिभ आइआईमा तपाईँले चुज गर्नुहुन्छ है त। सिभिल इन्जिनियरिङ जुन यो प्रोजेक्ट आइआई भनेको छ, यो पहिले एउटा प्रोजेक्ट सर्वे फिल्ड प्रोजेक्ट गर्नुहुन्छ, यो चाहिँ सेमेस्टर सेभेनमा अर्को प्रोजेक्ट गर्नुहुन्छ। सेमेस्टर एटमा गयौँ, एटमा चाहिँ तपाईँको इन्टर्नसिप हुन्छ 3 महिनाको, 3 महिनाको चाहिँ इलेक्टिभ सब्जेक्ट एउटा, यसकै भित्रको अर्को सब्जेक्ट चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। साथीहरू यति नै हो है त। कोही साथीहरू कन्फ्युज हुनुहुन्छ भने प्लिज हामीलाई कमेन्ट बक्समा चाहिँ अझै केही कुरा सोध्न चाहनुहुन्छ भने सोध्नु होला है। यही नै हो, यही तपाईँ स्क्रिनसट गरेर राख्न चाहनुहुन्छ भने म मिलाएर राखिदिन्छु है। सो यो स्क्रिनसट गर्नु होला। Thank you very much.